नेकपा माओवादी केन्द्रको आठौं राष्ट्रिय महाधिवेशन। अध्यक्ष प्रचण्ड भन्छन्, नेता कार्यकर्ताले पद र स्वार्थलाई महत्त्व दिँदा क्रान्तिकारी यात्रा बिग्रियो। आज देशभर थप 271 जनामा कोरोना संक्रमण, 225 जना संक्रमण मुक्त। डेरावालासँग बढी महसुल लिनेको घरमा लाइन काटिने, भाडामा बस्नेले छुट्टै मिटर लिन पाइने। सर्लाहीमा खरानी फाल्न खेतमा गएकी महिलाको घाँटी रेटेर हत्या। दाङमा कैदी भागेको प्रकरणमा जेलर असाई र हवलदार विरुद्ध पक्राउ पुर्जी जारी। नेप्से झण्डै 70 अङ्कले घट्यो, 1 करोड 2 लाख किता सेयर 5 अर्ब 60 करोड रुपियाँमा कारोबार। भारतीय राजधानी नयाँ दिल्लीमा आजदेखि रात्रिकालीन कर्फ्यू। र नेपाली महिला टोली एबिसी एसियन सेन्ट्रल जोन भलिबलको फाइनलमा प्रवेश। नमस्कार दर्शकवृन्द, नयाँ नेपाल टिभीको न्युज बुलेटिनमा यहाँलाई स्वागत छ। म निश्चल खत्री। हामी आजबाट न्युज बुलेटिन सुरु गरेका छौँ। हामी आजका महत्त्वपूर्ण समाचारहरू लिएर तपाईमा आज उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ र सहरको नाम लेख्नुहोला र देश बाहिर हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ तल कमेन्ट बक्समा लेख्नुहोला। आउनुहोस् अब समाचार सुरु गरौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीका नेता कार्यकर्ताले व्यक्तिगत स्वार्थ र पद प्रतिष्ठालाई महत्त्व दिँदा पार्टी बिग्रिँदै गएको बताउनु भएको छ। आठौं महाधिवेशनको बन्द सत्रमा अध्यक्ष प्रचण्डले पेश गर्नुभएको राजनीतिक प्रतिवेदनमा नेता कार्यकर्तामा विकसित हुँदै गएको चरम स्वार्थी प्रवृत्तिले माओवादीलाई क्रान्तिकारी रूपान्तरणमा लैजाने विषय जटिल बन्दै गएको उल्लेख छ। माओवादी शान्ति प्रक्रियामा आएदेखि अहिलेसम्म के के कुरामा कमजोरी भयो भन्ने विषयमा प्रतिवेदनमा विस्तृत रूपमा उल्लेख गर्नुभएका प्रचण्डले बृहत योजना र सुधार बिना पार्टी अघि बढ्न नसक्ने बताउनु भएको छ। पछिल्लो 24 घण्टामा थप 271 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 9157 जनाको PCR परीक्षण गर्दा 251 जना र 1729 जनाको एन्टिजेन परीक्षण गर्दा 20 जना गरी 271 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 1 जनाको मृत्यु भएको छ भने 225 जना संक्रमण मुक्त भएका छन्। बिहिबार थपिएसँगै नेपालमा कोरोना संक्रमणको कुल संख्या 9,23,673 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,586 पुगेको छ भने 8,11,005 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 4,931 जना रहेका छन्, जसमध्ये 4,694 जना होम आइसोलेसनमा रहेका छन् भने 237 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 78 जना आइसियु र 23 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 7 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 20 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विदेश जाने व्यक्तिलाई कोभिड-19 विरुद्धको जोन्सन एन्ड जोन्सनको खोप दिने व्यवस्था मिलाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सूचना जारी गर्दै एक डोज मात्रै लगाए हुने जोन्सन एन्ड जोन्सन खोप विदेश जाने सबैलाई दिने जनाएको छ। मन्त्रालयले विदेश जाने नागरिकका लागि काठमाडौँको छाउनी स्थित वीरेन्द्र सैनिक अस्पताल, महाराजगञ्ज स्थित नेपाल प्रहरी अस्पताल, बलम्बु स्थित सशस्त्र प्रहरी अस्पताल र टेकु स्थित शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा गएर खोप लगाउन सक्ने व्यवस्था मिलाएको हो। खोप लगाउन जाँदा पासपोर्ट र भिजा अनिवार्य साथमा लिएर जानुपर्ने रहेको छ। सप्तरीको छिन्नमस्ता गाउँपालिका 1 बर्हीकी एक महिलाको घाँटी रेटेर हत्या गरिएको छ। स्थानीय 50 वर्षीय भुटानी देवी यादवको सोमबार बिहान घाँटी रेटी हत्या गरिएको हो। बिहान घरबाट खरानी लिएर खेतमा फाल्न गएका बेला खेतमा हत्या गरिएको अवस्थामा शव फेला परेको स्थानीयले बताएका छन्। उनको कसले के कारणले हत्या गरेको भन्ने रहस्य खुल्न सकेको छैन। 3 साता अगाडि मात्रै छिन्नमस्ता 6 को एक वृद्धको घाँटी रेटेर हत्या गरिएको थियो। उनको अपराधी पत्ता लाग्न नपाउँदै पुनः सोही प्रकृतिको अर्को घटना दोहोरिएको स्थानीय कृष्ण मण्डलले बताए। सप्तरीका प्रहरी प्रवक्ता माधव प्रसाद काफ्लेले विज्ञ टोली बोलाएर घटनाको अनुसन्धान भइरहेको बताएका छन्। दाङको घोराई कारागारबाट कैदी भागेको प्रकरणमा जेलर सुरक्षा प्रमुख प्रहरी सहायक निरीक्षक असाई र हवलदार विरुद्ध पक्राउ पुर्जी जारी गरिएको छ। कारागार प्रशासन र सुरक्षा संयन्त्रको चरम लापरवाही देखिएको भन्दै जेलर युवराज परियार, कारागार सुरक्षा प्रमुख प्रहरी सहायक निरीक्षक रुद्रसेन ठकुरी र प्रहरी हवलदार गणेश कुमार थारूका नाममा पक्राउ पुर्जी जारी गरिएको छ। कर्तव्य ज्यान मुद्दाका जन्मकैदको सजाय काटिरहेका राजपुर गाउँपालिका 3 का 29 वर्षीय यमराज परियारलाई उपचारका लागि अस्पताल लैजाने भनी मेलेमत्तोमा भगाइएको प्रहरीको निष्कर्ष छ। गएको बुधबार कारागारका नाइके परियारलाई उपचारका लागि प्रहरी जवान धनबहादुर चौधरीले लु 34 प 410 नम्बरको मोटरसाइकलमा लिएर गएका थिए, तर उनीहरू अस्पताल नगई दुईजना महिलालाई लिएर होटलमा पुगेका थिए। होटलबाटै कैदी परियार भागेका हुन्। प्रहरीले प्रहरी जवान चौधरी सहित कारागारका कार्यालय सहयोगी ती दुई महिला र होटल सञ्चालकलाई यसअघि पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। नेपाल विद्युत प्राधिकरणले अब भाडामा बस्ने डेरावालासँग बढी महसुल लिने ग्राहकको घरमा लाइन काट्ने भएको छ। प्राधिकरणले हालसालै संशोधन गरेको विद्युत महसुल सङ्कलन विनियमावलीमा डेरामा बस्नेसँग तोकिए भन्दा बढी महसुल लिएको पाइए लाइन काट्न सकिने उल्लेख गरेको छ। विनियमावली अनुसार अब ग्राहकले जोडेको मिटरको क्षमता अनुसार उठेको बिलको जति महसुल हो त्यो भन्दा बढी तिर्नु परेमा डेरावालाले सम्बन्धित विद्युत वितरण केन्द्रमा उजुरी गर्न सक्नेछन्। भाडामा बस्नेले छुट्टै मिटर लिन पाउने भएका छन्। प्राधिकरणका वितरण तथा ग्राहक सेवा निर्देशनालयका प्रमुख तथा उपकार्यकारी निर्देशक मनोज सिलवाल अब बढी महसुल लिएको प्रमाणसहितको उजुरी आए घरधनीलाई बोलाएर छलफल गर्ने र अटेरी गरेमा लाइन काट्ने बताएका छन्। एकैपटक काट्छौँ भनेका होइनौँ, उनी भन्छन्। बढी महसुल लिएको जानकारी भएमा सचेत गराउँछौँ, तर अटेरी भएमा लाइन काट्न पनि सक्छौँ। विद्युत महसुलको हिसाबमा भने घरबेटीले गडबडी गर्ने गुनासो धेरै पहिलेदेखि नै प्राधिकरणमा आउने गरेको छ। काठमाडौँमा धेरैजसो घरबेटीले विद्युत महसुल 15 देखि 20 रुपियाँ प्रति युनिटको दरले लिने गरेका छन्, जबकि प्राधिकरणको महसुल दर न्यूनतम 3 र अधिकतम 12 रुपियाँ प्रति युनिट मात्र छ। प्राधिकरणले सेवा शुल्क सहित विद्युत महसुल निर्धारण गरिएको सिलवालले बताए। ग्राहस्थ ग्राहकको हकमा विद्युत महसुल प्रति युनिट 3 देखि 11 रुपियाँ र सेवा शुल्क 30 देखि 250 रुपियाँसम्म छ। शेयर बजार परिसूचक नेप्से आज सोमबार झण्डै 70 अङ्कले घटेको छ। नेप्से आज 69.77 अङ्कले घटेर 2521.65 बिन्दुमा झरेको हो। आज सबै समूहको सेयर घटेर राताम्य भएको छ। बिमा उत्पादन विकास बैङ्क र जलविद्युत कम्पनीको सेयर उच्च अङ्कले घटेको छ। आज 238 कम्पनीका 1 करोड 2 लाख किता सेयर 5 अर्ब 60 करोड 74 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नबिल ब्याङ्कको 30 करोड रुपियाँ भन्दा धेरैको सेयर किनबेच भएको छ। आज जोशी हाइड्रो पावरको सेयर 8.5% तथा घलेम्दी हाइड्रो, सानिमा जनरल इन्सुरेन्स र जानकी फाइनान्सको सेयर 7% भन्दा धेरैले घटेको छ। समग्र बजार राताम्य हुँदा पनि मध्य भोटेकोशी जलविद्युत र गोर्खाज फाइनान्सको सेयर 10%ले बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। कोरोनाको ओमिक्रोन भेरिएन्ट फैलिने खतरा बढेपछि भारतको राजधानी नयाँ दिल्लीमा रात्रिकालीन कर्फ्यू लगाइने भएको छ। दिल्ली सरकारले आजदेखि राति 11 बजेदेखि बिहान 5 बजेसम्म कर्फ्यू लगाउने घोषणा गरेको हो। आइतबार दिल्लीमा 290 जना नयाँ संक्रमित फेला परेको र एकजनाको मृत्यु भएपछि सरकारले रात्रिकालीन कर्फ्यू लगाउने निर्णय गरेको हो। त्यसको अघिल्लो दिन दिल्लीमा संक्रमितको संख्या 249 जना थियो। संक्रमण दर निरन्तर बढ्दै गएकोले पूर्व सतर्कता अपनाउनु परेको अधिकारीहरूको भनाइ छ। कोभिड-19 सम्बन्धी नीतिहरू तय गर्ने दिल्ली डिजास्टर म्यानेजमेन्ट अथोरिटीले यसअघि नै सरकारलाई पूर्व सतर्कताका लागि निर्देशन दिइसकेको थियो भने नयाँ वर्षमा कुनै पनि भिडभाड हुँदैन भन्ने निश्चित गर्न पनि भनेको छ। अब खेलकुद समाचार। साबिक विजेता नेपाल अपराजित रहँदै बङ्गलादेशमा जारी महिलातर्फको ABC Asian Central Zone volleyball च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। राउन्ड रोबिन लिगको अन्तिम खेलमा किर्गिस्तानमाथि सोझो सेटमा जित निकाल्दै नेपालले लगातार दोस्रो संस्करणमा पनि अपराजित रहँदै फाइनलमा स्थान बनाउन सफल भएको हो। ढाका मिरपुर स्थित शाहिद सुरवार्दी इन्डोर स्टेडियममा सोमबार भएको एकपक्षीय खेलमा नेपालले पहिलो सेट 25-8ले सहजै आफ्नो पक्षमा पारेको थियो। दोस्रो सेट 25-14ले आफ्नो पक्षमा पारेको नेपालले तेस्रो सेट 25-16ले आफ्नो पक्षमा पार्दै फाइनलमा पुग्न सफल भयो। अपराजित रहेको नेपालले लिग चरणमा श्रीलङ्कामाथि 3-2 को सेटमा जित निकालेको थियो। त्यसपछि मालदिप्स, बङ्गलादेश र उज्बेकिस्तानलाई समान 3-0 को सोझो सेटमा हराएको थियो। उपाधिका लागि नेपालले अब मंगलबार उज्बेकिस्तानसँग प्रतिस्पर्धा गर्दैछ।
हवस् त आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेको समाचारहरूप्रति तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा राख्नुहोला। हाम्रो यो मेहनतका लागि एउटा लाइक अवश्य गर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हामी अर्को बुलेटिनसम्मका लागि बिदा हुन्छौँ। नमस्कार।